पानी भुइँमा रहेछ।
ल अब हामी चाहिँ फेरि यहाँ अब के अरे यो केराउ काट्नु आएको है। केराउ चाहिँ लास्ट बबाल छ। ओ यो करेला अब चाहिँ सप्रिन्छ कि अतिज भइसक्यो करेलालाई। यो मैले बुन्ने सिकेको आँखे यसरी बुन्ने होइन रहेछ भनेर अस्ति थाहा पाएर आएँ। मासतिर पनि देखेँ, अन्त देखेँ, पहिलोचोटि नदेखेको कुरा बुनेको यस्तो भयो यो।
पाकिसक्यो, योभन्दा धेरै पाक्नु हुँदैन, पड्केर झर्छ।
मान्छेभन्दा अग्लो अग्लो छ गाँठे।
आमा मेरो बोडी कति धेरै फलेको छ अहिले देखेँ।
राम्रो लामो भइसकेछ है। त्यसलाई उतापट्टि बार
केराउमा आइसक्यो, यो कसरी गर्ने अहिले कराक्कै भएको छ र
यताबाट काट्दै काट्दै झिकौँ न, अनि त्यस पछाडि मिल्दो हो त। आमामा झिक्रै झिक्रा रहेछ भित्र त।
ठाक्रा लगाएको नि त
कसले?
मैले नि कसले लाग्छ र अरू यो घरमा को छ र अरू काम गर्ने अरू?
म छैन, म
मैले भए कसले लाग्छ ठाक्रा, सबै मैले लाग्छ ठाक्रा। आयो फेरि काटेको कि बिचमा काटेको हौ म त।
बिचमा काटेर चाहिँ के गर्नु नि, फेदमै काट्दिनँ झ्याम झ्याम। ममा थाक्राले अप्ठ्यारो गर्ने रहेछ।
ठाक्रा गर्नु त्यही भएर त बिचमा काटेर भरे ठाक्रा खानु झिकुन् कि त्यो भन्ने मेरो कुरो हो।
अनि फेद त फेद पनि काट्नै पर्छ।
त्यही त भयो, ठाक्रा तानेर काट्नु कि त्यो भनेको मैले।
ए बन्दाकोपी कहाँ रोप्ने भन्दा यहाँ रोपिदिउँ न, के भएर।
ल ल ल,
हामीलाई चाहिँ हाम्रो सानो बाबै कान्छा बाबैले बन्दाकोपीको बिउ लिनु बोलाउनु हुँदैछ, अनि त्यो चाहिँ हामी लिएर यसमा लाउनेछौँ। अनि त्यो पछि फलेपछि के बनाउँछौँ त्यसको
कचार बनाएर खाने, त्यसलाई मोमो बनाएर खाने, त्यसमा चाउमिन बनाएर खाने,
चाउमिन भन्दा पनि मलाई चाहिँ बन्दाकोपीको अहिले के खानु मन लागेको छ भने के पो पकौडा खानु मन लागेको।
पकौडा।
पहिला बन्दाकोपी हुँदा चाहिँ वास्ता भएन होइन, अहिले नभएपछि थोरै खाउँ लागेको छैन।
त्यस्तो हो नि त, जे कुराको पनि नहुँदाखेरि खुब खानु मन लाग्छ नि त, हुँदाखेरि मनपर्छ। यहाँ हुँदाखेरि बुढीको कस्तो हुन्छ, अहिले बुढीको चाहिँ कस्तो छ त, बुढी आएन बुढी आएन, कहाँ गएछ बुढी, घरमा आएर भात पकाइदिने हुन्थ्यो भन्ने हुन्छ नि, त्यस्तै हो क्या।
राम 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 राम, उसको इक्जाम्पल त उसको पो दियो। अब यहाँ चाहिँ के को लागि यहाँ अब भन्दैछौँ भन्दाखेरि यो हामीले मटर झिकिसक्यौँ। अब यसमा ट्याङ्क बनाएर हामी बन्दा लाउनेछौँ। भाँच्यो है करेला।
मान्छे त मरिन्छ अब पऱ्यो,
मेरो बुढी रिसाइ छे, झक्की छे, मान्छे त गइन्छ अरे करेला त गइहाल्छ नि भन्दैछ।
मान्छे त मरिन्छ जब परेको गाँस त अर्को रोप्ने हो। मान्छे मरेर एक्लै हुन्छ,
पछि बुढी भएपछि आमा जस्तै हुन्छ।
आमा नि त कडा हुन्छ, आमाकै छोरी हो म, अनि
आमा थोरै कडाउनु न।
आमाकै छोरी हो त नि, कस्तो हुनु त। त्यहाँ भन्नु त बाबा जस्तो हुन्छ पछि। अर्काको आमाको कुरा गर्दो रहेछ, मेरो आमाको कुरा गर्दो रहेछ, त भन्दा पछि तपाईँको बुवा जस्तै हुनुहुन्छ त्यो बुढो पछि कुरा गर्नुहुन्छ। मेरो आमाको कुरा नगर्ने, मलाई रिस उठेर आउँछ। म खन्दिनँ नि फेरि, घर पो जान्छु फेरि। ने मेरो आमाको कुरा पो गर्दो रहेछ है। मेरो आमाको कुरा नगर्ने फेरि, म एक हप्ता बोल्दिनँ, हिजो अस्ति 2 दिन नबोलेको, फेरि एक हप्ता बोल्दिनँ नि फेरि। मसँग 2 दिन नबोल्दा कति गाह्रो हुँदो रहेछ थाहा होला नि।
के भयो त्यस्तो?
सुत्छ भात पनि खानु परेन, सुतेको सुतेकै भात खानु, भात खाने भन्दा जुरुक्क फेरि आउँदो रहेछ।
मजाले सुत्नु पाइयो नि त आनन्दले।
पाइयो नि, सुत्ने अहिले पनि मेरो खाएन भने म मात्रै खानु पर्छ त्यो भन्छु त, हिँड्दै गएर भन्थ्यो एउटा आगो जोडेको हतार हतार।
अनि त्यो के माया लागेर आएको, नभए एक्लै कुचो कुचो खाएको भइहाल्छ।
बाबाहरूले खोज्छ भनेर भात पकाइदेऊ भन्यो भने के दिनु भनेर नि आऊ भन्नु नि। बुढाहरूको झगडा परालो आएको भन्छ त, हाम्रो नरुवाको आगो छ, म त मर्छ कि मर्दैन त।
नरुवाको।
परालो भए मरिन्छ, नरुवा पऱ्यो, अनि नरुवा अलिक बलिरहन्छ नि त, त्यस्तो खालको मेरो। आज म किन यहाँ आलु भेट्छु,
पहिलाको आलु अहिले फल्दै रहेछ नि।